गुड इभिनिङ, नमस्कार। रेडियो कान्तिपुर, रेडियो राष्ट्रको यहाँहरू सुन्दै हुनुहुन्छ यो केएफए बिजनेस अफेयर्स। हरेक बिहिबार साँझ 5 बजेको कान्तिपुर डायरीपछि 6 बजेसम्म यहाँहरूले सुन्दै आइराख्नु भएको छ। म राजेश पाण्डेको साथमा KFA Business Affairs brought to you by KFA 4491414 यो केएफए को टेलिफोन नम्बर। यदि एमबीए प्रोग्राम वा बीएचएम प्रोग्राम वा विभिन्न खाले जेनरल ब्याङ्किङ कोर्स लगायत विभिन्न खाले क्र्यास कोर्सेस तपाईँ चाहनुहुन्छ, यदि ब्याङ्किङ बिजनेसमा आफ्नो भाग्य आफ्नो भविष्य देख्नुहुन्छ भने यहाँलाई केएफएले सहयोग गर्न सक्छ। केएफए बिजनेस अफेयर्समा हामीले ब्याङ्किङ बिजनेससँग सम्बन्ध राख्ने कुनै एउटा विषयमा हरेक हप्ता कुराकानी गर्ने गरेका छौँ र जसका लागि एक्सपर्ट हामीसँग स्टुडियोमा रहनुहुन्छ। देशको अर्थतन्त्र वा संसारको अर्थतन्त्र कता जाँदैछ यसका बारेमा जानकारी लिन्छौँ साप्ताहिक आर्थिक गतिविधिबाट। त्यसै गरी 5:30 सेकेन्ड ब्रेकमा जानुभन्दा अघि परम्परा अनुसार हामीले एउटा क्वेसन यहाँहरूलाई सोध्ने गरेका छौँ, जसका केही सम्भावित उत्तर दिन्छौँ, जसमा एउटा सही बाँकी गलत। यहाँले आफूलाई लाग्ने सही उत्तर वा अप्सन एसएमएसबाट हामीलाई पठाइदिने गर्नुभएको छ र जे जति सही उत्तरहरू आउँछन् तीमध्येबाट एकजना लकी विनरको नाम अन्तिममा अनाउन्स गर्छौँ, जसले केएफएको तर्फबाट अट्र्याक्टिभ गिफ्ट ह्याम्पर प्राप्त गर्ने गर्नुभएको छ। सुनचाँदीको दरभाव, विदेशी मुद्राको विनिमय दर, नेप्से र सेन्सेक्सको पछिल्लो जानकारी पनि हामीले मार्केट अपडेटबाट केएफए बिजनेस अफेयर्समै दिने गरेका छौँ। यसैले पनि आज साँझ 6 बजेसम्म यी सम्पूर्ण आर्थिक गतिविधिका लागि रेडियो कान्तिपुरमा केएफए बिजनेस अफेयर्स सुन्दै गर्नुहोला। र आज मसँग खास गरी यो हस्पिटालिटी इन्डस्ट्रीमा कुराकानीको लागि अन्नपूर्ण ताम्राकार स्टुडियोमा हुनुहुन्छ। उहाँ डिरेक्टर बीएचएम प्रोग्राम केएफए। र यो हस्पिटालिटी इन्डस्ट्री कस्तो छ, यसमा भविष्य कसरी छ, किन छ नेपाल जस्तो देशमा, यसमा हामी साँझ 6 बजेसम्म कुराकानी गर्छौँ। र उहाँसँग कुराकानी गरिहाल्नुभन्दा अघि साप्ताहिक आर्थिक गतिविधि, विकली इकोनोमिक अपडेट, देशको अर्थतन्त्र वा संसारको अर्थतन्त्र कता जाँदैछ, यसमा के छ, यसका बारेमा कुराकानीको लागि मसँग केएफएका सीईओ किशु झा टेलिफोन लाइनमा हुनुहुन्छ र म उहाँसँगै यसको बारेमा जानकारी लिन्छु। केएफए बिजनेस अफेयर्स यहाँहरू सुनिराख्नु भएको छ। किशु सर, यहाँलाई कार्यक्रममा स्वागत छ। हेलो, यहाँलाई केएफए बिजनेस अफेयर्समा स्वागत छ sir.
हेलो, thank you sir, thank you very much हजुर, thank you.
के छ सर विकली इकोनोमिक अपडेट, साप्ताहिक आर्थिक गतिविधिमा यस हप्ताको लागि हामीसँग?
अब नेपालबाटै सुरु गर्दाखेरि हाम्रो अलिकति ब्याङ्किङको कुरा गर्दाखेरि, किनभने ब्याङ्किङ कुरा किन गर्न जरुरी भयो भने हजुरको ओभरअल नेपाल इकोनोमीको ड्राइभर चाहिँ एउटा ब्याङ्क भन्ने मानिन्छ।
हजुर
ब्याङ्कको पर्फर्मेन्स चाहिँ ओभरअल कन्ट्रीको इकोनोमी कतातिर गइरहेको छ भन्ने अलिकति झल्को देखिने भएको हुनाले र त्यसमा पनि इन्टर ब्याङ्क लेन्डिङको चाहिँ यो 1.2देखि 1.4%सम्मको हाराहारीमा अहिले इन्टर ब्याङ्क लेन्डिङ भइरहेको छ। यो भएको अवस्थामा यो जुन अवस्थामा देखे तापनि यो ब्याङ्कमा चाहिँ अहिलेको लोनको इन्ट्रेस्ट रेट हेर्ने हो भने होम लोनदेखि लिएर अटो लोनदेखि लिएर कुनै पनि लोनको मात्रै लिक्विडिटीको सिचुएसनले एकतिर इन्ट्रेस्ट रेट अलिकति बढी ड्राइभ गरेर देखिन्छ, तर त्यसको रिफ्लेक्सन किन किन इन्टर ब्याङ्क लेन्डिङमा त्यति नआएको अवस्था देखिन्छ अहिले, जसले गर्दाखेरि चाहिँ भनौँ न लोनको इन्ट्रेस्ट रेट अलिकति हाई हुन साथै चाहिँ यसले अलिकति in terms of cost of लिभिङमा अलिकति इन्क्रिज गर्ने हो कि भन्ने एउटा फ्युचरमा देखिएको अवस्था छ।
हजुर
अब लिक्विडिटीको कुरा गर्ने हो भने अहिले हेर्दाखेरि 25 अर्ब जतिको सरप्लस लिक्विडिटीमा छ। अब in terms of real picture हेर्ने हो भने 25 अर्बदेखिको सरप्लस देखिन्छ, तर त्यसको इम्प्याक्ट चाहिँ कुनै अब तुरुन्तै त्यसको इन्ट्रेस्ट रेटमा इम्प्याक्ट अलिकति पछि आइपुग्ला, तर यसको इम्प्याक्ट तुरन्त आइसकेको अवस्था जस्तो चाहिँ देखिएको छैन हजुरको।
हजुर हजुर
नेपालको कुरामा त्यही भयो। अलिकति इन्डियाको कुरामा गर्दाखेरि जुन हाम्रो यो ठुलो डिनोमिनेसनको नोट 500 र 1000को जुन चाहिँ इन्डियन इकोनोमीबाट जुन एकाएक बन्द गरियो, त्यसको इम्प्याक्ट अझ पनि एकदम ठुलो हिसाबले परेको छ। अब नेपालमा पनि जसले चाहिँ इन्डियाको नोटहरू होल्ड गरेर बस्नुभयो उहाँहरूको लागि सहज वातावरण अहिलेसम्म पनि नबनेको अवस्था छ। स्पेसली विदेश जाने मान्छेहरू अथवा अब इन्डिया जाने मान्छेहरू, अब चाहे हाम्रो धर्म गर्नुभयो, भक्त गर्नुभयो अथवा हाम्रो कुनै पनि अफिसियल कार्यक्रम आदि इत्यादिमा इन्डिया जानेहरूलाई पनि नोटको एकदमै एकदमै प्रब्लम इन टर्म्स अफ यो एक्सचेन्जको नोट गर्ने र इन्डियन नोट लिएर जाने चाहिँ एउटा ठुलो प्रब्लम भएको छ। त्यो अरू विदेशतिर भएको 100% क्यासलेस इकोनोमीहरूतिर गएको भए त खास कार्ड्सले नै काम गर्थ्यो, तर अब इन्डिया चाहिँ अहिलेसम्म 100% क्यासलेस हुन सकेको छैन।
हो
अब सानो सानो पसलदेखि लिएर धेरै कुराहरूमा जहाँ नेपालीले जेनरल नेपालीले अफोर्ड गर्न सक्ने पसलहरू चाहिँ अझ पनि कार्डको भन्दा बाहिरको अवस्था छ।
हो
त्यसो हुनाले अलिकति यो मनीको एक्सचेन्जको रूपमा चाहिँ एकदमै गाह्रो रूपमा चाहिँ एक्सचेन्ज गर्नु परिरहेको अवस्था त्यसले गर्दा देखाउँछ। अब हाम्रो आरबिआईले जुन चाहिँ अहिले भर्खरको इन टर्म्स अफ उसले आफ्नो अनाउन्समेन्ट गरेकोमा यसमा चाहिँ इन्ट्रेस्ट रेटलाई जुन रिपो भन्छ, जसले चाहिँ आरबिआईले दिने लोन कति पर्सेन्टमा दिन्छ ब्याङ्कलाई भन्ने, त्यो चाहिँ चेन्ज हुन्छ कि अलिकति त्यसमा चाहिँ कमी आउँछ कि, जसले गर्दाखेरि ओभरअल अलिकति मार्केटलाई अलिकति ओपन हुन्छ भनेको त्यो पनि 6.25%को हाराहारीमा देखिएको छ। सो बेसिकली यो एक्सपेक्टेसन चाहिँ योभन्दा अलिकति घट्ने हो कि भन्ने थियो। 6.25%मा अझ पनि स्टेडी रूपमा चाहिँ यसलाई यतिकै राखिएको छ।
हजुर
सिआरआर पनि 4.5%को हाराहारीमा चाहिँ आरबिआईले मेन्सन गरेको छ। जसले गर्दा इन्ट्रेस्ट घट्छ भन्ने खालको स्पेकुलेसन चाहिँ यो आरबिआईको अनाउन्समेन्टले यसमा बेसिकली त्यसलाई पनि अलिकति त्यो गरेको छ हजुरको होइन।
हजुर,
अब ट्रम्पको कुरा गर्ने, अमेरिकाको कुरा गर्ने हो भने अब इलेक्टेड प्रेसिडेन्ट, अब चाँडै नै उहाँ चाहिँ प्रेसिडेन्टको त्यसमा जाँदै हुनुहुन्छ। ट्रम्पको चाहिँ के देखियो भन्दाखेरि यो उहाँको केही केही पोजिटिभ साइन्सहरू देखिएको छ मार्केटमा।
जस्तै
इन टर्म्स अफ उहाँले कम्पनी अर्गनाइजेसनमा गएर चाहिँ त्यो तपाईँहरू यहीँ बस्नुहोस्, will provide you and this benefit that benefit भनेर चाहिँ धेरै कुराहरू गरेर चाहिँ इम्प्लोइमेन्टलाई चाहिँ त्यहीँ राख्ने उहाँको ठुलो प्रयास र डोर टु डोर नै गएर उहाँले गर्ने प्रयास चाहिँ हामीले समसामयिक न्युजहरू आदि इत्यादिमा हेर्दाखेरि भेटेको छौँ। अब हिजो भर्खरको हामीले हेर्ने हो भने सफ्ट ब्याङ्क भनेर एउटा ब्याङ्क जुन चाहिँ यो जापानिज र हाम्रो यो साउदी अरेबियाको ठुलो अमाउन्ट को जुन ब्याङ्क छ, उसले चाहिँ 50 बिलियन चाहिँ अमेरिकामा इन्भेस्ट गर्ने डिल भयो हिजो भर्खर, जसले गर्दाखेरि 50 बिलियन डलर चाहिँ इन्भेस्ट गर्ने भन्ने यो साउदी अरेबियाको र जापानको ठुलो फङ्सन र त्यसमा अरू चाहिँ अरू डिफ्रेन्ट स्टेक होल्डर्सबाट आउने भन्ने भएको छ। जसले गर्दाखेरि ओभरअल 10,000 प्लस चाहिँ रोजगारी पनि सिर्जना गर्न सक्ने छ भन्ने कुरामा पनि अलि चर्चाहरू आइरहेको छ। सो बेसिकली सफ्ट ब्याङ्क को सिइओ चाहिँ आफू पनि जापानिज हुनुभएको हुनाले त्यसले चाहिँ अब यो एउटा हिसाबको चाहिँ अलिकति ट्रम्पले जुन बोलेको थियो आफ्नो इलेक्सनभन्दा अगाडिपट्टि त्यो कुरालाई कुनै न कुनै हिसाबले चाहिँ केही न केही कुराले उसले अगाडि गर्न खोजेको जस्तो देखिन्छ। तर अगेन टु अर्ली, अब त्यसको इम्प्याक्ट के हुनसक्छ, कस्तो हुनसक्छ भन्ने हेर्नको लागि चाहिँ टु अर्ली नै छ। सो बेसिकली या देखिएको छ। अब हाम्रो अलिकति साउथ कोरियातिर जाने हो भने साउथ कोरियाको हाम्रो त्यहाँको प्रेसिडेन्ट जुन इस्यु पऱ्यो, जुन केस पऱ्यो, जसले गर्दाखेरि उहाँले चाहिँ उहाँको आफ्नो क्लोज मान्छेलाई चाहिँ केही इन्फर्मेसन्सहरू दिनुभयो, जसले गर्दाखेरि गभर्मेन्टको डिसिजन्सहरूमा चाहिँ इन्फ्लुएन्स भयो गभर्मेन्टको डिसिजन्स भन्ने कुरामा उहाँलाई त्यहाँको होल भनौँ, त्यहाँको होल त नभनौँ तर त्यहाँको धेरै जनताहरूले चाहिँ त्यो कुरामा राखिरहनु भएको थियो। इन टर्म्स अफ एउटा हिसाबमा अलिकति प्रेसर थियो उहाँलाई।
हो।
त्यसले गर्दाखेरि अहिले पनि उहाँ एकदम हाइड आउटमै हुनुहुन्छ भन्ने चाहिँ न्युजमा आएको छ। इन्टरनेसनल न्युजमा गएर हामी हेर्ने हो भने उहाँहरू एकदम हाइड आउटमै हुनुहुन्छ। अझ पनि जुन हिसाबले उहाँहरू बाहिर आउनुपर्ने त्यति छैन। र साँच्चीकै भन्ने हो भने त न्युयोर्क टाइम्सको तपाईँले समाचार हेर्नुहुन्छ भने त उहाँले त अलिकति चाहिँ अलिक प्रेसिडेन्सी नै क्रम्बल हुन सक्ने सम्भावना पार्क ग्युन हेको र चाहिँ उहाँ एकदम डिजेक्टेड हुनुहुन्छ, स्लिपलेस हुनुहुन्छ and is rarely seen in public भन्नु भएको छ क्या। त्यो न्युयोर्क टाइम्सले चाहिँ यसलाई उहाँलाई एकदम डिजेक्टेड, स्लिपलेस र रेयरली सिन पब्लिक भन्नुभएको छ। सो यसले के देखाउँछ भने अकाउन्टेबिलिटी, एउटा सानो इन्फर्मेसनको कुरामा कत्रो अकाउन्टेबल छ विदेशतिर होइन। एउटा कसै आफ्नो साथीलाई केही कुरा इन्फर्मेसन मात्र सेयर गर्यो गभर्मेन्टको भने त त्यत्रो अकाउन्टेबल हुनुपर्ने रहेछ। अब हाम्रो देशमा पनि बिस्तारै बिस्तारै अकाउन्टेबिलिटी आउला भन्ने हो कुरो भएपछि।
केएफएको गतिविधि केही सर सेयर गर्नुपर्ने?
केएफएको अहिले हाम्रो एमबिए प्रोग्रामहरूको यसपालिको एडमिसन सुरु भइसकेको छ। हाम्रो अर्को इन्टेकको लागि पनि एडमिसन हामीले अब अनाउन्स गरेको छौँ। मार्चको फर्स्ट विकदेखि हाम्रो एमबिएको मार्चको फर्स्ट विकदेखि हाम्रो क्लासेस नै स्टार्ट छ। र दुईवटा मोडलमा छ, एउटा चाहिँ एउटा प्रोफेसनल्सहरूले आएर गर्ने मोडलमा हाम्रो एमबिए डिजाइन छ, एउटा चाहिँ हाम्रो नर्मल स्टुडेन्ट्सहरूले आएर एमबिए गर्ने डिजाइन छ। सो प्रोफेसनल्सहरूले आएर गर्ने चाहिँ इभिनिङको मोडलहरू हामीले डिजाइन गरेको छौँ भने नर्मल स्टुडेन्ट्सहरूलाई चाहिँ मर्निङको मोडलमा हामीले एमबिए डिजाइन गरेको छौँ।
हजुर।
र स्कलरसिप, अर्ली एडमिसन स्कलरसिपहरू पनि हामीले अनाउन्स गरिरहेको छौँ। सो कसैले मार्चको सेसनलाई अहिले आएर चाहिँ एडमिसन गर्न चाहनुहुन्छ भने अर्ली एडमिसन स्कलरसिप पनि हामीले अनाउन्स गरेको छौँ। अब बिएचएमको हाम्रो वान अफ the director त्यहीँ हुनुहुन्छ हजुरको, र हाम्रो बिएचएममा पनि यसपालिको एडमिसन एकदम उत्साहजनक रह्यो। स्टुडेन्ट्सहरूले केको क्रेडिबिलिटीलाई राखेर यहाँ चाहिँ एडमिसनहरू गर्नुभएको छ। सो सुचारू रूपले चाहिँ उहाँहरूको एडमिसन अहिले बिएचएमको सुरु भएको छ। अब ट्रेनिङको सिलसिलामा कुरा गर्नु पऱ्यो भन्दाखेरि हाम्रो आज भर्खर सिप्रदी एनर्जीको लाई चाहिँ यो अतिथि देवो भव भनेर कस्टमर सर्भिस सम्बन्धी हामीले एउटा ट्रेनिङ आज भर्खर सिध्यायौँ। त्यसै गरी हाम्रो अब भोलि र पर्सि चाहिँ हाम्रो अग्नि ग्रुप जो महिन्द्राको गाडी आदि त्यति ह्यान्डल गर्नुहुन्छ, उहाँहरूको लागि चाहिँ हामीले यो क्रमिक परिवर्तन भनेर अलिकति मोटिभेसन प्रोग्राम र गेन एन्ड रिटेन भनेर यो सेल्स र कस्टमर सर्भिसको मिक्स प्रोग्राम चाहिँ हामीले गर्दैछौँ।
लगभग 1-1.5 हप्ता अगाडि हामीले WHO, युएनको एउटा बडी WHO हुनुहुन्छ, वर्ल्ड हेल्थ अर्गनाइजेसन, उहाँहरूको एउटा ठुलो प्रोग्राम चाहिँ उहाँले अर्गनाइज गर्नुभएको थियो चितवनमा। त्यहाँ पनि केएफएले ओभरअल त्यहाँ ओभरअल ट्रेनिङ प्रोग्राम्सकोमा चाहिँ हामीले उहाँहरूको त्यो ट्रेनिङ प्रोग्राम फेसिलिटेट गरिदिएको थियौँ। एकदम राम्रो फिडब्याक, एकदम राम्रो रिपोर्ट आएको अवस्था छ। र हाम्रो केएफए स्कुलमा पनि अब एडमिसन्सहरूको सरस्वती पूजा नजिक आयो, सो त्यसले गर्दाखेरि हाम्रो स्कुलमा पनि एडमिसनको प्रोसेसहरू चाहिँ अब सुरुवात गरेका छौँ हजुरको।
हजुर,
सो सरी हजुर, हो, सरस्वतीको पूजाको नर्मली दिनमा चाहिँ बच्चाहरूको एडमिसन स्कुलमा चाहिँ हुने चलन छ।
असाध्यै राम्रो, असाध्यै राम्रो सर। ए एकदम राम्रो, एकदम राम्रो। हो हो,
त्यस हुनाले अब सरस्वती पूजा नजिक आउँदाखेरि हाम्रो एडमिसन पनि ओपन गरेको अनाउन्समेन्ट गर्छौँ सर।
सरले टाइम दिनुभयो सर फोनमा, thank you, thank you so much sir.
Sir कुरा गर्न पाउँदा सधैँ रमाइलो। Thank you.
हस् हस्, thank you. उहाँ हुनुहुन्थ्यो केएफएका सिइओ किसुजा। यहाँहरू केएफए बिजनेस अफेयर्स रेडियो कान्तिपुरमा सुनिराख्नु भएको छ। विकली इकोनोमिक अपडेट, साप्ताहिक आर्थिक गतिविधि हामीले समेट्यौँ। अहिले ब्रेक लियौँ, ब्रेकपछि फर्केर आउँदा आजको मुख्य विषयमा कुराकानी गर्नेछौँ। हस्पिटालिटी इन्डस्ट्रीमा नेपालमै किन भविष्य छ, यसमा कुराकानीको लागि मसँग अन्नपूर्ण ताम्राकार आज स्टुडियोमा हुनुहुन्छ। उहाँ director BHM program KFA. KFA business affairs साँझ 6 बजेसम्म रेडियो कान्तिपुरमा सुन्दै गर्नुहोला। अझै पनि केएफए बिजनेस अफेयर्स रेडियो कान्तिपुरमा सुनिराख्नु भएको छ म राजेश पाण्डे र हरेक बिहिबार साँझ 5 बजेको कान्तिपुर डायरीपछि 6 बजेसम्म यहाँहरूले सुन्दै आइराख्नु भएको छ KFA business affairs brought to you by KFA र एमबिए प्रोग्राम, बीएचएम प्रोग्राम वा जनरल ब्याङ्किङ कोर्स सँगसँगै विभिन्न क्र्यास कोर्सेसको लागि र ट्रेनिङ्सका लागि, कन्सल्टिङको लागि 4491414 यो केएफएको टेलिफोन नम्बर तपाईँले सम्पर्क राख्न मिल्छ। र यदि तपाईँ पूर्वमा हुनुहुन्छ, विराटनगर यसको आसपासमा हुनुहुन्छ भने केएफए स्कुल विराटनगरमा छ। र जसरी किशोर सरले अघि भन्नुभयो, बच्चाको आफ्नो बालबालिकाको यदि उज्जवल भविष्य चाहनुहुन्छ भने केएफए स्कुलले यहाँलाई सहयोग गर्न सक्छ। अब आउँ आजको मुख्य विषयमा, हस्पिटालिटी इन्डस्ट्रीमा नेपालमा खास गरी कसरी भविष्य छ, किन भविष्य छ, नेपाल अझ बढी भविष्य भएको देश किन हो, यसमा कुराकानी गरौँ। हुन त रोजगारीको लागि वा कामको लागि, पढ्नको लागि 1500 भन्दा बढी नेपाली हरेक दिन नेपाल छोडेर बाहिर गइराखेकै छन्। अन्नपूर्ण ताम्राकार मसँग स्टुडियोमा हुनुहुन्छ, उहाँ director BHM program KFA. Ma'am, सबभन्दा पहिला यहाँलाई केएफए बिजनेस अफेयर्स हाम्रो यो प्रोग्राममा स्वागत छ।
Thank you very much. नमस्ते।
अब यहाँ डिरेक्टर हुनुहुन्छ बीएचएम प्रोग्राम केएफए मा। हस्पिटालिटी इन्डस्ट्री नेपाल जस्तो देश जहाँ टुरिस्टहरूको आँखामा परिरहेको छ यो देश, तर टुरिस्ट बढ्न सकेको छैन, त्यो आफ्नो ठाउँमा छ। तर यसको स्कोप चाहिँ देखिन्छ, नेचरले यस्तो ब्युटिफुल बनाएको छ यो देशलाई। म्यामको विचारमा यहीँ यो एरियामा किन भविष्य छ जस्तो लाग्छ? यत्रो यत्रो जीवन यो एरियामा बिताउनु भयो यहाँ आफैले पनि।
यो नेपालमा एकदम भविष्य छ। यो जुन चाहिँ टुरिज्म फास्टर ग्रोथ इन्डस्ट्री हो, यो वर्ल्ड वाइड नै चाहिँ हामीले हेऱ्यो भने यो सबभन्दा चाहिँ नि ग्रोथ चाहिँ नि इम्प्लोइमेन्ट हुने इन्डस्ट्री नै टुरिज्म हो। त्यो सँगसँगै हाम्रो चाहिँ नि नेपाल भन्ने ठाउँ चाहिँ नि यस्तो ठाउँ हो कि जुन चाहिँ नि नेचर ब्युटी एकदमै चाहिँ नि राम्रो, त्यो जुन चाहिँ नि स्विजरल्यान्ड भनेर चाहिँ नि कुरा गरिन्छ नि, त्यो चाहिँ नि यहीँ छ।
हो,
त्यो कुनै क्लाइमेटको हिसाबमा अब नेचर ब्युटी अब जुन चाहिँ नि हाम्रो
अस्ति मैले पोखरामा दुईजना स्विस भेटेको थिएँ म पोखरा जाँदाखेरि, अनि उहाँहरूलाई मैले भने तपाईँहरूको देश जस्तै राम्रो छ नि होइन हाम्रो देश भन्दाखेरि उहाँले नाक खुम्च्याउनु भयो।
हजुर
उहाँहरूलाई चाहिँ उहाँहरूको देश हामीभन्दा राम्रो छ जस्तो लाग्दो रहेछ, आफ्नो आफ्नो देश आफू आफूलाई प्यारो बनाए जस्तो।
एकदम हुन्छ,
तर नेपाल यदि ब्युटिफुल छ त्यसमा त कुनै डाउटै भएन होइन?
डाउटै भएन त्यही त।
अरू म्याम?
अब त्यस्तै चाहिँ नि अब जुन चाहिँ नि एभरेस्ट हाम्रो चाहिँ नि माउन्टेन, त्यो चाहिँ संसारमै नभएको चिज, बुद्ध जन्मेको देश हो। त्यसको लागि त अब सबै चाहिँ नि टुरिस्टहरू चाहिँ नि यता आउने चाहिँ नि खोजिहाल्छन् र आउँछन् पनि। र चाहिँ नि बुद्ध चाहिँ नि संसारमा चाहिँ नि किन चाहिँ नि धेरै चाहिँ नि मान्छेहरू चाहिँ बुद्धको चाहिँ नि स्लोगनहरू चाहिँ नि किन चाहिँ नि मन पराएको भनेर चाहिँ नि उ गर्दा चाहिँ नि अब संसारभरि नै टुरिज्म त्यो के टेररिस्टले चाहिँ नि कस्तो चाहिँ नि विध्वंस गरिरहेछ। तर यो चाहिँ नि जुन चाहिँ नि यो बुद्धको मार्ग चाहिँ नि दर्शनलाई चाहिँ नि सबैले चाहिँ नि संसारवाइडले चाहिँ नि हेर्दैछ उनीहरूले। बुद्धको चाहिँ नि देश कस्तो हुन्छ, शान्ति हुन्छ भनेर चाहिँ नि उनीहरूले चाहिँ नि त्यो टुरिज्मतिर चाहिँ नि आउनेतिर चाहिँ नि यहाँ स्कोप पनि त्यो पनि देखिरहेछौँ।
ग्रोथ के छ नेपालभित्र चाहिँ, कसरी हेरिराख्नु भएको छ?
नेपालभित्र एकदम ग्रोथ देखिरहेछ। त्यो अहिले चाहिँ नि सरसरी चाहिँ नि हेर्दा चाहिँ नि हाम्रो अहिले 2018सम्ममा चाहिँ नि 24वटा चाहिँ नि होटेल आउने चाहिँ नि देखिरहेछ,
24 ठुलो होटेल्सहरू।
ठुलो होटेल।
ए
अनि त्यसमा चाहिँ नि अब बेड मात्रै चाहिँ तपाईँले उसको चाहिँ नि काउन्ट गर्यो भने 3000 रुम हो, 2000 प्लस इन्टु 2 गर्दा चाहिँ 6000 बेड हो त्यो खास चाहिँ बेड धेरै हो।
6000 बेड्स भनेको त धेरै भयो, धेरै भयो।
त्यो चाहिँ नि स्कोप चाहिँ नि अब त्यो आउने देखेर चाहिँ नि बनाएको हो त्यो साइज चाहिँ नि इन्डस्ट्रीहरू।
यसबाहेक खुद्रा होटलहरू
खुद्रा होटल चाहिँ जुन चाहिँ नि ह्यान्डमा चाहिँ नि तपाईँको नन एलाइटमेन्टहरू, लाइफ मेम्बरहरू यिनीहरू चाहिँ नि एकदम काउन्ट नै गर्न सक्दैन, त्यो त कति कति नै। यो त चाहिँ नि हाम्रो ठुलो होटेल र त्यो देखिने मात्रै हो।
हो। अनि यो त होटल्सको कुरा भयो, आउँदाखेरि बस्ने भन्ने कुरा भयो।
हजुर,
घुम्ने ठाउँहरू हामीले एक्सप्लोर गरिरहेछौँ नेपालभित्र कि त्यही सौरा, त्यही पोखरा, त्यही सब गरिरहेछौँ?
होइन, त्यो धेरै धेरै ठाउँहरू चाहिँ नि अहिले ग्रो भइरहेछ। अब जस्तो चाहिँ नि रिमोट एरियामा यो बिएचएम स्टुडेन्टहरूले चाहिँ नि उनीहरूले एकदम रिमोट एरियामा चाहिँ नि क्याप्चर गरेर उनीहरूले रिसोर्टहरू बनाउँदैछ, रिसोर्टहरू त्यो आफै इम्प्लोइमेन्ट भएर उनीहरूले गरिरहेछ। अब जुन चाहिँ नि उनीहरूले पढेर आफै म काम गर्छु भन्ने स्टुडेन्टहरूलाई चाहिँ नि एकदम राम्रो छ यहाँ। अब त्यो सँगसँगै चाहिँ नि रेस्टुरेन्टहरू आफै चाहिँ नि ट्रेनिङ लियो, अब म सानो एउटा रेस्टुरेन्ट खोलौँ भनेर उनीहरूले सकिन्छ अहिले। त्यो त आफैसँग सिप भएको कुरा भयो नि।
हो, यसमा त हामी अरू कुरा पनि गरौँला बिएचएम प्रोग्रामबाट। मैले भनेको ठाउँहरू चाहिँ नयाँ नयाँ एक्सप्लोर गरिरहेछ छैन नेपालमा, त्यो भइरहेछ छैन, जसले गर्दाखेरि टुरिस्टहरूलाई र आन्तरिक पर्यटकलाई पनि भनौँ न, पूर्वमा बस्ने नेपालीलाई पश्चिममा के के छ, पश्चिममा बस्ने नेपालीलाई पूर्वमा के के छ, हिमाल तराई, यो सब कुराहरू भइरहेछ।
त्यो इन्टरनली कल्चर चाहिँ नि हाम्रो एकदम रिच छ। अब नेवारहरूको कल्चर चाहिँ नि अरू गुरुङलाई थाहा छैन, गुरुङको कल्चर नेवारलाई थाहा छैन भने जस्तो त्यो कल्चर ग्रोथको लागि पनि हेर्न जानलाई पाल्पामा कस्तो चाहिँ नि राम्रो चाहिँ नि अहिले ऊ बनाइरहेछ।
हो,
त्यही हो मेन कुरा त।
यसरी यो पनि भइरहेको छ।
हजुर
ओके, म एउटा ब्रेक लिन्छु। ब्रेकपछि फर्केर आउँदाखेरि अहिलेसम्म नेपालमा सरसर्ती हेर्दाखेरि लर्निङ बाई डुइङ गर्दै जाँदाखेरि सिक्ने हस्पिटालिटी इन्डस्ट्री भन्ने खालकै चलिरहेछ, मेजोरिटी त्यही नै देखिन्छ।
हजुर।
तर यदि यो प्रपर पढेर जाने हो भने अझ राम्रो कसरी गर्न सकिन्छ, म यसमा यहाँसँग कुराकानी गर्छु। आज मसँग स्टुडियोमा अन्नपूर्ण ताम्राकार हुनुहुन्छ, उहाँ डिरेक्टर बिएचएम प्रोग्राम केएफए। यहाँहरू केएफए बिजनेस अफेयर्स रेडियो कान्तिपुरमा सुनिराख्नु भएको छ। म राजेश पाण्डे। अब परम्परा अनुसार एउटा क्वेसन यहाँहरूलाई सोध्नुपर्ने बेला भयो र भनिहालौँ, आज हामी यो हस्पिटालिटी इन्डस्ट्रीसँग जोडिएर कुराकानी गर्दैछौँ र यसमा फ्युचर कसरी छ र अझ पढेर जाने हो भने त यसलाई कसरी ठुलो बनाउन सकिन्छ भनेर पनि केही बेरपछि कुराकानी गरौँला। एउटा क्वेसन जुन अघिदेखि मैले यहाँहरूलाई हुन त जानकारी पनि दिइरहेको छु यसको बारेमा, ध्यान दिएर सुन्नुहोला र आफूलाई लाग्ने सही अप्सन मलाई एसएमएसबाट पठाउनुहोला र जे जति सही उत्तरहरू आउँछन् तीमध्येबाट एकजना लकी विनरको नाम अन्तिममा अनाउन्स गर्नेछौँ, जसले केएफए को तर्फबाट अट्र्याक्टिभ गिफ्ट ह्याम्पर प्राप्त गर्नुहुनेछ। प्रश्न हो, केएफए स्कुल कहाँ छ? केएफए स्कुल कहाँ छ? Option A Dhangadhi, option B Biratnagar. यहाँलाई कुन सही जस्तो लाग्छ, ए धनगढी वा बी विराटनगर? मोबाइलको मेसेज बक्समा जानुहोस्, अब टाइप गर्नुहोस् बिए, यो बिजनेस अफेयर्सको कोड बिए, स्पेस दिनुहोस्, आफूलाई सही लाग्ने अप्सन ए वा बीमा एउटा टाइप गर्नुहोस्, स्पेस दिनुहोस्, आफ्नो पुरा नाम पुरा ठेगाना टाइप गर्नुहोस् र यसलाई 2000मा सेन्ड गरिदिनुहोस्। 2000मा हामीसम्म आइपुग्छ र जे जति सही उत्तरहरू आउँछन् तीमध्येबाट एकजना लकी विनर अनाउन्स गर्छौँ नाम, र तपाईँ नै पनि पर्न सक्नुहुन्छ र यदि तपाईँ पर्नुभयो भने केएफए को तर्फबाट अट्र्याक्टिभ गिफ्ट ह्याम्पर प्राप्त गर्नुहुनेछ। अहिले ब्रेक लिउँ, ब्रेकपछि फर्केर आउँदा केएफए बिजनेस अफेयर्समा थप कुराकानी गर्छौँ। साँझ 6 बजेसम्म रेडियो कान्तिपुरमा सुन्दै गर्नुहोला। अझै पनि केएफए बिजनेस अफेयर्स रेडियो कान्तिपुरमा सुनिराख्नु भएको छ। म Rajesh Pandey. KFA business affairs brought to you by KFA. यदि एमबिए प्रोग्राम वा बिएचएम प्रोग्राम वा जेनरल ब्याङ्किङ कोर्स वा विभिन्न खाले क्र्यास कोर्सेसको माध्यमबाट ब्याङ्क, ब्याङ्किङ र बिजनेसमा लाग्ने चाहना पुरा गर्न चाहनुहुन्छ भने यहाँलाई केएफएले सहयोग गर्न सक्छ। 4491414 यो केएफए को टेलिफोन नम्बर। काठमाडौँको मिड बानेश्वरमा, मध्य बानेश्वरमा चाहिँ केएफए। तपाईँले अफिस आवरभित्र बिदाका दिन बाहेक आफैले पनि गएर भिजिट गरेर यी सम्पूर्ण कोर्सेसका बारेमा जानकारी लिन मिल्छ। र आज केएफए बिजनेस अफेयर्समा दुईटा काम, एउटा त हामी हस्पिटालिटी इन्डस्ट्रीका बारेमा कुराकानी गरिरहेछौँ, यसमा फ्युचर कसरी छ, कसरी बनाउन सकिन्छ, यसमा कुराकानी गर्दैछौँ र जसका लागि मसँग स्टुडियोमा अन्नपूर्ण ताम्राकार हुनुहुन्छ, उहाँ डिरेक्टर बिएचएम प्रोग्राम केएफए। र सँगसँगै एउटा क्वेसन पनि छ यहाँहरूलाई सजिलो, केएफए स्कुल कहाँ छ? Option A Dhangadhi, option B Biratnagar. यहाँलाई कुन सही जस्तो लाग्छ, ए वा B? A Dhangadhi, option B Biratnagar. मोबाइलको मेसेज बक्समा जानुहोस्, टाइप गर्नुहोस् बिए, यो बिजनेस अफेयर्सको कोड बिए, स्पेस दिनुहोस्, आफूलाई लाग्ने सही अप्सन ए वा बीमा एउटा टाइप गर्नुहोस्, स्पेस दिनुहोस्, आफ्नो पुरा नाम पुरा ठेगाना टाइप गर्नुहोस् र यसलाई 2000मा सेन्ड गरिदिनुहोस्, 2000मा हामीसम्म आइपुग्छ।
र एकजना लकी विनर तपाईँ नै पर्नुभयो भने केएफएको तर्फबाट अट्र्याक्टिभ गिफ्ट ह्याम्पर तपाईँले प्राप्त गर्नुहुनेछ। पठाउँदै गर्नुहोला देशभरिबाट। मैले आज त बढीभन्दा बढी सही उत्तरहरू देखिरहेको छु। म्याम, यहाँले के भन्नुभयो भने नेपाल ब्युटिफुल छ र संसारभरि पनि हस्पिटालिटी इन्डस्ट्री जसरी ग्रो गरिराखेको छ त्यो नेपालमा पनि देखिरहेछ। 2017-18सम्ममा त निकै ठुलो होटल्सहरू नेपालमा आउँदैछ र बेड नै थाउजन्ड्समा बढ्दैछ।
थुप्रै आउँदैछ एकदम।
अब यो पोखरामा खुलिराखेको थुप्रै होटल्सहरू, सौराहामा, देशको अरू भागमा यो त छुट्टै नै छँदैछ फेरि, होइन?
छुट्टै छ।
यसरी देखिन्छ। तर अहिलेसम्म लर्निङ बाई डुइङ, म गाइड भएँ, हुँदाहुँदै खोलेँ, के गरेँ के गरेँ अनि यसरी चलिराखेको छ।
म चाहिँ नि
तर प्रपर पढेर BHM hotel management hospitality industry बुझेर पढेर यदि आउन सकियो भने कसरी अझ राम्रो गर्न सकिन्छ जस्तो लाग्छ यहाँलाई?
manage पढेँ। अब बिएचएम पढेर आइसकेपछि त स्टुडेन्टहरू चाहिँ नि अलर्ट हुन्छ र चाहिँ नि उनीहरूले चाहिँ नि आफै पनि होटेलहरू खोलेर उनीहरूले इम्प्लोइमेन्ट दिन सकिन्छ। त्यो बाहिरतिर जानै पर्दैन, यहीँ नेपालमा धेरै स्कोपहरू छ त्यसको लागि। अब जस्तो चाहिँ नि उनीहरूले अब बिएचएम पढिसकेपछि उनीहरूले चाहिँ नि किचनको प्रपर आफैले चाहिँ ह्यान्डल गर्नु पर्यो, सेल्फ प्र्याक्टिकल गर्नुपर्छ, हाउसकिपिङमा चाहिँ त्यस्तै प्र्याक्टिकलहरू गर्नु पर्यो, अनि फ्रन्ट अफिसमा चाहिँ नि गेस्ट रिलेसनमा, टिकेटिङमा, अपरेटर, यिनीहरू सबै चाहिँ नि आफ्नै प्र्याक्टिकल चाहिँ नि जब डेमो प्लस जब टक सँगै भएको हुनाले उनीहरूले यति कुराहरू चाहिँ बुझिसकेको हुन्छ कि मैले अब चाहिँ नि होटेल खोल्न सक्छु भन्ने चाहिँ नि उनीहरूको चाहिँ नि दिमाग चाहिँ बस्छ बिएचएम एटलिस्ट होइन।
यो बिएचएम गरुन्जेलसम्म एटलिस्ट। हो।
अनि त्यसपछि चाहिँ नि अब उसको गार्जेनहरूले, स्टुडेन्टका गार्जेनहरूले ए मेरो छोराछोरी एकदम पर्फेक्ट भयो, अब चाहिँ नि मैले चाहिँ इन्भेस्ट गरे पनि हुन्छ भन्ने चाहिँ नि नो डाउट त्यसमा चाहिँ नि।
वा अरूकोमा काम गर्दाखेरि पनि सुरुमा त पढेर अरूकोमा काम गर्नु राम्रो भन्छ नि एक दुई वर्ष, त्यसपछि किन रियल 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 फिल्डमा के हुन्छ भन्ने कुरा थाहा हुन्छ होइन?
त्यो त चाहिँ एक्सपिरियन्स त विदाउट एक्सपिरियन्स त हजुर
त्यहाँ अरूकोमा काम गर्दाखेरि पनि भइराखेको एक्जिस्टिङ बिजनेसलाई अझ राम्रो गर्न सक्ने चान्सेस बढी हुन्छ यसबाट?
धेरै हुन्छ, एकदम धेरै हुन्छ। किनभने उनीहरूले चाहिँ नि अब एक्सपिरियन्स, अब एक त चाहिँ उनीहरूले चाहिँ नि आफू डुइङ गरेर आएको हुन्छ, काम गरेरै आएको हुन्छ, त्यहाँ कुनै फल्सहरू देखेको छ भने त्यहीँ चाहिँ नि क्लासमै उनीहरूले चाहिँ थाहा पाइसकेको हुन्छ। र चाहिँ नि त्यहाँ चाहिँ नि बिएचएम चाहिँ नि अब जति पनि होटेल खोलेर ओनरहरू बसिरहेछ उनीहरूले चाहिँ बिएचएम स्टुडेन्ट नै चाहिँ खोजेको हुन्छ।
ए
अहिले माथिको तहमा होइन, अहिले चाहिँ सानो सानो तहमा सुपरभाइजर लेभलमा पनि बिएचएम स्टुडेन्टहरू आउँछ र उनीहरूले चाहिँ नि यति छिटो चाहिँ ग्रो अप गर्न सकिन्छ कि उनीहरूले चाहिँ एक दुई वर्षमै चाहिँ नि उनीहरू म्यानेजर लेभलमा पुग्न सक्छ, यदि चाहिँ ऊ सिन्सियर र चाहिँ नि अब डिभोटेड भयो भने।
हो।
त्यो त जहाँ पनि त्यही हो, अब यदि डिसिप्लिन, डिभोट र डिसिप्लिन भएन भने त त्यो कहीँ चाहिँ नि हुँदैन। तर एउटा चाहिँ नि अब उनीहरूले चाहिँ त्यो चाहिँ नि सम्म पुग्यो भने
तपाईँहरूले यो बिएचएम प्रोग्राममा के गराउनुहुन्छ त्यस्तो र त्यति छिटै काम गर्न सक्छन् उनीहरूले?
होइन, प्र्याक्टिकल नै हुन्छ मेन कुरा। अब जस्तो किचनमा चाहिँ नि अब कुनै चाहिँ नि कन्टिनेन्टल फुड चाहिँ पकाउनु पऱ्यो भने ऊ आफैले चाहिँ सबै ससदेखि लिएर सबै थाहा हुनु पऱ्यो।
यो कन्टिनेन्टल फुड भनेको यो यसमा यो हाल्ने भनेर भन्ने मात्रै होइन, पकाएरै गर्नुपर्छ।
यो हो भन्ने भन्ने मात्रै होइन, पकाएरै गर्नु पऱ्यो।
हो,
अब नाइट बेड बनाउनु पऱ्यो, टर्निङ बेड बनाउनु पऱ्यो। अब पढ्न त पढाउनु त पढाइहाल्छ नि टिचरले होइन, बुकमा त छँदैछ, तर चाहिँ टर्निङ बेड भनेको के हो त, टर्न डाउन सर्भिस भनेको के हो, मर्निङ सर्भिस के हो भन्ने कुरा त थाहा हुनु पऱ्यो नि।
बुकमा त छँदैछ नि। हो,
इन the practical त सबै रुम गेस्ट रुम जस्तै चाहिँ होटेलमा जस्तो रुम हुन्छ त्यस्तै हुन्छ कलेजमै।
कलेजमै। ए
अब त्यस कारण चाहिँ नि यो चाहिँ नि आफूले चाहिँ नि काम नगरेसम्म थाहा हुँदैन भन्छन् होइन।
हो
अब जब आफूले छोएर थाहा पाइसकेपछि बल्ल चाहिँ नि हामीलाई चाहिँ थाहा हुन्छ नि, त्यो त कहिले पनि बिर्सिँदैन।
हो, बिर्सिँदैन। हो,
यो कुराले चाहिँ नि छिटै चाहिँ नि तिनीहरूले लर्न क्याच गर्छ
भनेको कलेजमा रिसेप्सनमा कसरी काम गर्ने भन्ने, फोन कसरी उठाउने, कसरी कुरा गर्ने, त्यहाँदेखि लिएर बिजनेस आफ्नो गर्नु पर्यो भने कसरी गर्ने सम्म, किचनदेखि लिएर डाइनिङदेखि लिएर सर्भिसदेखि लिएर फ्रन्ट अफिसदेखि लिएर सबै काम उनीहरूले गर्छन्,
एकदम। सबै कसरी सर्भिसदेखि लिएर एकदम अकाउन्टिङ पनि उनीहरूलाई चाहिँ नि थाहा हुनै पर्यो, त्यो कसरी गर्ने सबै चाहिँ नि हुन्छ, त्यो कोर्स नै हुन्छ टोटल नै ग्रुम गर्दै जाने, पढ्ने गर्दै पनि जानै पर्छ
थाहा हुन्छ। ए टोटल ए त्यसरी ग्रुम गर्दै लिएर जानुहुन्छ भनेको उनीहरूले पढ्ने मात्रै होइन, त्यो गर्दै पनि जान्छन्। ए र सँगसँगै तपाईँहरूले त देशभित्रै देशभन्दा बाहिर फेरि इन्टर्न जस्तोको लागि पनि पठाउनुहुन्छ नि होइन?
एकदम। त्यो त पठाइरहेको छु अहिले पनि।
त्यो भनेको रियल लाइफमा के भइरहेछ भन्ने कुरा पनि थाहा हुन्छ।
हजुर
ए त्यसपछि अनि फेरि बाहिर गयो भने उनीहरू जहाँ गयो त्यहाँ राम्रो गर्न सक्ने चान्सेस भयो।
एकदम एकदम, त्यो त चान्स त अब विदाउट हामीले चाहिँ नि अब फेलै हुँदैन, नो डाउट चाहिँ नि।
किनभने रिफाइन्ड गरेर बल्ल पठाउनुहुन्छ नि तपाईँले आफ्नो प्रडक्टलाई।
हजुर,
अनि स्टार होटल्सहरूले अब बिएचएम गरेकै चाहियो हामीलाई, तपाईँहरूको प्रडक्ट हामीलाई पठाइदिनुहोस् भन्ने खालको अप्रोच आउँछ यहाँलाई, कुरा हुन्छ त्यस्तो?
आउँछ। यो त चाहिँ नि आइ पनि रहेको छ, कति स्टुडेन्टहरू हामीले दिएको पनि छौँ।
यो भनेको नलेज मात्रै होइन, स्किल हो होइन?
स्किल नै हो नि,
स्किल हो जुन बिक्छ संसारमा। नलेज बिक्छ बिक्दैन त्यसको केही ठेगान छैन।
ठेगान छैन तर सक्छ, तर मान्छे चाहिँ नि अब जहाँ पनि एप्रोप्रिएट हुन्छ।
एमए पढेको मान्छे बेरोजगारै रहन पनि सक्छ, तर बिएचएम पढेको मान्छे किन बिएचएम भन्नु? कपाल काट्ने मान्छे जहिले पनि कपाल काटेर आफ्नो जीविका चलाउन सक्छ, एमए 3टा 4वटा पढ्ने मान्छे बेरोजगार भएर बस्न सक्छ। त्यही भएर नलेजभन्दा स्किललाई बढी जोड दिनुपर्छ जीवनमा।
एकदम स्किल, यो टेक्निकल स्किल चाहिँ नि एकदमै जरुरी देखिन्छ।
हो
र चाहिँ नि होटेलहरूमा चाहिँ नि अहिले यो जति पनि टुरिस्टहरू चाहिँ नि यो बढेको पनि यो ट्रेनिङहरू, यो जुन चाहिँ बिएचएम स्कुलहरू भएरै चाहिँ नि यो बढेको पनि हुनसक्छ र उनीहरूले त्यो खोजेको पनि हुन्छ।
हो, त्यो पनि हो, किनभने पढेर गएको मान्छेले गर्ने कामको तरिका अलिक फरक पर्न जान्छ। अनुभव पनि छ, पढेको पनि छ, दुवै भयो नि त यहाँनिर, दुवै भयो।
अब जस्तो चाहिँ नि अब कोही चाहिँ नि नपढेको तर चाहिँ नि उसलाई चाहिँ नि एक्सपिरियन्स छ भने उसलाई चाहिँ लेखाइमा आउँदैन, उसले कति करस्पोन्डिङ गर्नुपर्छ त्यहाँ, हरेक चिज चाहिँ नि अब कम्प्लेनहरू आउँदा चाहिँ नि करस्पोन्डिङ कसरी गर्ने त्यो कुरा त जाँदैन जान्ने।
हो हो, जान्नेसँग सोध्नु पर्यो। हो
अब बिएसएम गरेकोमा बच्चाहरू त एकदम चाहिँ नि यिनीहरू त फर्स्ट क्लास, उनीहरूको इङ्ग्लिसहरू पनि करस्पोन्डिङ पनि गुड फेरि, त्यसले गर्दा चाहिँ नि they like the owner
हो, खासमा जस्तो मान्छे चाहिएको त्यस्तो तपाईँहरूले प्रड्युस गरिराख्नु भएको छ। ठिक छ, अब यसलाई आफ्नै बिजनेसमा कसरी ट्रान्सलेट गर्न सक्छ त्यो नलेजलाई, त्यो स्किललाई, म ब्रेकपछि यहाँसँग कुराकानी गर्छु र इक्जाम्पल्सहरू केही छ भने त्यसमा पनि अलिकति कुराकानी गरौँला। आज मसँग अन्नपूर्ण ताम्राकार स्टुडियोमा हुनुहुन्छ, उहाँ director BHM program KFA, KFA business affairs radio कान्तिपुरमा सुनिराख्नु भएको छ। म राजेश पाण्डे ब्रेकमा जानुपर्ने बेला भयो र त्यहाँ जानुभन्दा अघि आज सोधिएको क्वेसन म फेरि एकपटक रिपिट गर्छु। केएफए स्कुल कहाँ छ? Option A Dhangadhi, option B Biratnagar. यहाँलाई कुन सही जस्तो लाग्छ, ए वा बी? मोबाइलको मेसेज बक्समा जानुहोस्, अब टाइप गर्नुहोस् बिए, यो बिजनेस अफेयर्सको कोड हो, बिए स्पेस दिनुहोस्, आफूलाई सही लाग्ने अप्सन ए वा बीमा एउटा टाइप गर्नुहोस्, स्पेस दिनुहोस्, आफ्नो पुरा नाम पुरा ठेगाना टाइप गर्नुहोस् र यसलाई 2000मा सेन्ड गरिदिनुहोस्। 2000मा हामीसम्म आइपुग्छ र जे जति सही उत्तरहरू आउँछन् तीमध्येबाट एकजना लकी विनरको नाम हामी अन्तिममा अनाउन्स गर्छौँ। तपाईँ नै पर्नुभयो भने केएफएको तर्फबाट अट्र्याक्टिभ गिफ्ट ह्याम्पर तपाईँले प्राप्त गर्नुहुनेछ। 6 बजेसम्म केएफए बिजनेस अफेयर्स रेडियो कान्तिपुरमा सुन्दै गर्नुहोला। केएफए बिजनेस अफेयर्स रेडियो कान्तिपुरमा अझै पनि सुनिराख्नु भएको छ र यो साँझ 6 बजेसम्म सुन्दै गर्नुहोला। म राजेश पाण्डे र आज अन्नपूर्ण ताम्राकार मसँग स्टुडियोमा हुनुहुन्छ। उहाँ डिरेक्टर बिएचएम प्रोग्राम केएफए र KFA business affairs brought to you by KFA. आज हामी हस्पिटालिटी इन्डस्ट्रीका बारेमा कुराकानी गरिरहेछौँ। सँगसँगै एउटा क्वेसन पनि छ, केएफए स्कुल कहाँ छ? Option A Dhangadhi, option B Biratnagar. यहाँलाई कुन सही जस्तो लाग्छ, ए वा बी? मोबाइलको मेसेज बक्समा जानुहोस्, अब टाइप गर्नुहोस् बिए, यो बिजनेस अफेयर्सको कोड बिए, स्पेस दिनुहोस्, आफूलाई लाग्ने सही अप्सन ए वा बीमा एउटा टाइप गर्नुहोस्, स्पेस दिनुहोस्, आफ्नो पुरा नाम पुरा ठेगाना अनिवार्य टाइप गर्नैपर्छ तपाईँले र त्यो टाइप गरेर यो मेसेजलाई 2000मा सेन्ड गरिदिनुहोस्, मसम्म आइपुग्छ र तपाईँ लकी विनर बन्नुभयो, सही उत्तर भयो भने केएफएको तर्फबाट एट्र्याक्टिभ गिफ्ट ह्याम्पर यहाँले प्राप्त गर्नुहुनेछ। र सँगसँगै एमबिए प्रोग्राम वा बिएचएम प्रोग्राम वा जेनरल ब्याङ्किङ कोर्स वा विभिन्न खाले क्र्यास कोर्सेसको लागि तपाईँले ब्याङ्किङ बिजनेसमा जानुभन्दा अघि वा हुनुहुन्छ भने पनि केएफएलाई सम्झन मिल्छ। 4491414 यो केएफएको टेलिफोन नम्बर। म्याम, यो एकदमै अन्तिमतिर आइपुग्यौँ, 52 भयो हाम्रो स्टुडियो घडी अनुसार 5:52। बिएचएम प्रोग्राम जसको यहाँ डिरेक्टर हुनुहुन्छ केएफएमा, बिएचएम प्रोग्राम गरिसकेपछि वा बिएचएम पढिसकेपछि काम गर्ने त छँदैछ, त्यहाँको प्रोग्रेसको बारेमा गर्न सक्छ भनेर तपाईँले बताइहाल्नुभयो। यदि मैले आफ्नै बिजनेस गर्न चाहेँ यही एरियामा भने कसरी मलाई सजिलो हुन्छ झन्?
एकदमै सजिलो हुन्छ यसमा, किनभने सबै कुरा चाहिँ आफूले थाहा पाइसकेको हुन्छ, मैले कति इन्भेस्ट गर्नुपर्छ भन्ने पनि थाहा हुन्छ र चाहिँ मैले कस्तो टाइपको मान्छे कसरी राख्ने भन्ने कुरा थाहा हुन्छ। त्यसले गर्दा चाहिँ तपाईँको चाहिँ इकोनोमी उसमा पनि तपाईँले चाहिँ नि कम गरेर भोल्युम मान्छेहरू इम्प्लोइहरू कम गरेर तपाईँ आफै पनि लाग्न सक्छ यसमा।
त्यही त, मैले कसरी प्लान गर्ने, यो सबै कुराहरू तपाईँले सिकाउनुहुन्छ। मैले कत्रो बिजनेस गर्ने, के गर्ने, कसो के, सबै कुराहरू तपाईँले यो कोर्समै सिकाउनुहुन्छ।
हजुर
र तपाईँहरूसँग के छ प्लान छ, मतलब गइराखेकाहरूले काम गरिराखेका छन् वा तपाईँको लामो एक्सपिरियन्स छ यो एरियामा, त्यसरी काम गर्नेहरू याद छ तपाईँलाई?
हजुर, छ त्यस्तो चाहिँ नि। अब जस्तो चाहिँ नि कुन चाहिँ नि होटेल 3 स्टार होटेलमा चाहिँ नि काम गर्ने सबै आफ्नो चाहिँ नि बिएचएम गरेको केटाहरू छ। अहिले पनि स्टुडेन्टहरू त्यहाँ जब प्लस बिएचएम गरिरहेछ। उनीहरूले प्लान बनाइसकेको छ कि पोखरामा एउटा होटेल बनाउँ भनेर अहिले। अनि की पोइन्ट सबैमा चाहिँ नि आफै उसले चाहिँ नि कुन कुन चाहिँ नि की पोइन्टमा मान्छे आफ्नो राख्नु पर्यो भने, जस्तो चाहिँ नि अब एउटा चाहिँ नि हाउसकिपिङ, किचन र चाहिँ नि सेल्स। अब सेल्स भनेको चिज त एकदम मार्केटिङ इम्पोर्टेन्ट। त्यो मार्केटिङ विदाउट त त्यो खुल्न त्यो चल्नै सक्दैन होइन।
चल्नै सक्दैन। हो,
अनि मार्केटिङ यो 3वटा 4वटा चाहिँ की पोइन्टमा 5जना मान्छे भयो भने त्यहाँ सबै कन्ट्रोलिङदेखि लिएर सबै चिज चाहिँ हुन्छ।
उनीहरूले प्लान गरिसक्यो,
तिनीहरूले प्लान गरेर चाहिँ नि सायद चाहिँ नि नेक्स्ट इयरतिर चाहिँ नि उनीहरू चाहिँ नि जाने प्रोग्राममा छ तिनीहरू
अहिले कतै काम गर्दै हुनुहुन्छ उहाँहरू।
अहिले काम गर्दैछ।
त्यो त राम्रै हो नि, झन् थाहा भयो कहाँ कसरी के गर्ने, कसो गर्ने, कसरी काम हुन्छ होइन, मान्छे कसरी राख्ने, के गर्ने, कसरी डिल गर्ने।
एकदम राम्रो नै त्यो। अब 10जना मान्छे चाहेको ठाउँ थाहा नहुने मान्छेले 10जना राख्छ भने उनीहरूले 5जना राखेर काम गर्छ र चाहिँ नि ह्यान्डसम स्यालेरी भन्छौँ नि। अब हामीले चाहिँ नि अब work is very smart, smartly work, handsome salary भन्छौँ। त्यो हिसाबले चाहिँ नि त्यो प्लान पनि बनाइरहेको छ उनीहरूले।
सो अरूले काम गर्ने भन्दा यसरी पढेर गएकोहरूले काम गर्दाखेरि, आफ्नै बिजनेस गर्दाखेरि पनि फरक चाहिँ हुने भयो।
एकदम फरक नै। अब प्रोफेसनल्ली चाहिँ नि तिनीहरू चाहिँ नि फेलै खाँदैन, फेलै खाँदैन उनीहरू चाहिँ नि एकदम। अब उनीहरूले थाहा पाइसक्यो कि त्यो विक पोइन्ट कहाँ छ भनेर थाहा हुन्छ। आफ्नै की पोइन्टहरू चाहिँ नि 5जना 6जना भइसकेपछि त तिम्रो यहाँ चाहिँ नि विक पोइन्ट यहाँ छ भनेर उसले चाहिँ नि ग्रोथ गर्ने चाहिँ ठाउँ हुन्छ नि। त्यसले गर्दा चाहिँ नि पर्फेक्ट चाहिँ नि हुन्छ।
अब बिएचएम पढिराख्नेहरूले प्लान गर्छन्, तपाईँहरूसँग कुराकानी हुन्छ उनीहरूको?
एक दुईजनाले चाहिँ नि गरेको छ। अब यत्रो पैसा खर्च गरिसक्यो बिएचएम पढेर, प्यारेन्ट्सलाई हामीले केही दिनुपर्छ नि होइन म्याम भनेर। तर चाहिँ हो नि त्यो त चाहिँ नि तिमीहरूले यस्तो गर्दा चाहिँ हुन्छ, अथवा चाहिँ कसैले चाहिँ एउटा सानो रेस्टुरेन्ट खोल्दा पनि हुन्छ। अब धेरै चाहिँ नि अब इन्भेस्ट गर्न नसक्नेहरूले त सानो रेस्टुरेन्टहरू खोलेर ल तिमी चाहिँ नि सेफ चाहिँ नि भएर चाहिँ नि ल दुई एकजना चाहिँ नि अपरेसनमा हेर्ने, एकजना चाहिँ नि किचनमा हेर्ने, दुईजना भएपछि त त्यो सानो त चलिहाल्छ। अरू त चाहिँ नि अब जुनियर स्टाफहरू राखेर चलाउन सकिन्छ।
त्यही त, यो त बिएचएम गरिसकेपछि वा कुनै पनि स्किल लिइसकेपछि अरूकोमा काम गर्ने, आफैले स्टार्ट गर्ने, यो दुवै भयो। अर्को एउटा अप्सन पनि हुन्छ, यदि आफ्नो आमा बुवा वा भनौँ न पुर्ख्यौली केही बिजनेसहरू चलिरहेछ भने त्यसलाई ह्यान्डल गर्ने, त्यसलाई अझ बढी ठुलो पार्ने, यसको लागि पनि त युज हुन्छ होला नि यो त।
एकदम हुन्छ नि यो। अब होटल म्यानेजमेन्ट भनेकै यो घरमा जति पनि हामीलाई चाहिँ म्यानेज गरेर चाहिँ नि अब प्यारेन्ट्सले गरिरहेको हुन्छ नि, त्यसलाई नै चाहिँ म्यानेज गर्ने हो होटल म्यानेजमेन्ट भनेकै। अब जस्तो चाहिँ नि अब पर्चेस कसले गर्छ, अब घरमा त हामी सबै एउटैले गर्छ नि होइन। पर्चेस कस्ट कन्ट्रोल कसरी गर्ने, हाम्रो चाहिँ नि अब 100 रुपिस चाहिँ नि अब इन्कम छ भने 200 कसरी खर्च गर्ने, त्यसलाई कटौती कसरी गर्ने, कस्ट कन्ट्रोलदेखि लिएर बजेटिङ एभ्रिथिङ चाहिँ आउँछ यसमा। भनेपछि अब ठुल्ठुलो चाहिँ नि पुँजी राखेपछि त अभियसली त्यो चाहिने नै हुन्छ नि। त्यही हो।
ओके, अब जो कन्फ्युज हुनुहुन्थ्यो पढौँ कि नपढौँ, वा यो के हो बिएचएम प्रोग्राम वा होटल म्यानेजमेन्ट, हस्पिटालिटी इन्डस्ट्री कस्तो हो, अझै पनि परिवारबाट रोक्ने चलन छ, यो अलिकति पढ्न हुँदैन कि क्या हो भन्ने खालको छ, त्यस्तो यदि कोही डाउटमा बसिराख्नु भएको छ भने यहाँको तर्फबाट के भन्नुहुन्छ म्याम? आफ्नो एक्सपिरियन्स पनि यहाँको छ,
यो त एकदम डाउट हुनै नपर्ने चाहिँ नि सब्जेक्ट हो। किन भन्नाले यो चाहिँ नि सेल्फ इम्प्लोइ गर्ने, आफैले म के गरौँ र चाहिँ नि गर्नु सक्ने सक्सेस कुरा अहिलेसम्म हामीलाई थाहा छैन कि यो चाहिँ नि आइडल बसेर चाहिँ नि बसेको मान्छेहरू
यो काम गरि नै रहेछन् भन्न खोज्नु भएको हो।
काम चाहिँ नि गरि नै रहेको हुन्छ।
यसमा फ्युचर छ, केही गर्न सकिन्छ भन्ने कुरा भयो होइन?
हजुर हजुर।
ओके, हामी अन्तिमतिर आइरहेछौँ। केएफए बिजनेस अफेयर्समा आज हामीले हस्पिटालिटी इन्डस्ट्रीको बारेमा कुराकानी गऱ्यौँ र अझै पनि चलिरहेछ कुराकानी। हुन त केएफए स्कुल कहाँ छ भनेर आज हामीले क्वेसन पनि यहाँहरूलाई सोधिरहेछौँ। यसको सही उत्तर दिउँ र एकजना लकी विनरको नाम हामीले अनाउन्स गरौँ र आजको लागि केएफए बिजनेस अफेयर्सबाट हामीले बिदा पनि मागौँ। केएफए स्कुल कहाँ छ भनेर हामीले सोध्यौँ। यसको दुईवटा option, option A Dhangadhi, option B Biratnagar. र यो दुईटा मध्ये सबभन्दा पहिला त यसको सही उत्तर म्याम यहाँले नै अनाउन्स गरिदिनु पर्यो। Option A Dhangadhi, option B Biratnagar.
केएफए स्कुल कहाँ छ म्याम? यो पहिला सही उत्तर दिउँ, त्यसपछि एकजना लकी विनरको नाम हामी अनाउन्स गरौँला।
ए विराटनगर।
विराटनगर, अप्सन बी। र यदि अप्सन बी भनेर तपाईँले एसएमएस गर्नुभएको छ भने अब एकैछिन होल्ड गर्नु होला, म्यामले एकजना लकी विनरको नाम अनाउन्स गरिदिनुहुन्छ। म्याम यहाँ हेर्नुहोस् त, स्क्रिनमा यहाँ जति पनि देख्नुहुन्छ नि तपाईँले, यो चाहिँ प्रोग्रामको कोड हो बिए, त्यसपछि यो B B B B B A जति पनि छ नि, यो सबै अप्सन्स पठाउनु भएको हो।
हजुर हजुर
जसले अप्सन बी भन्नुभएको छ र पुरा नाम पुरा ठेगाना लेख्नु भएको छ उहाँलाई चाहिँ हामीले विनरको रूपमा, लकी विनरको रूपमा अनाउन्स गरिदिनु पर्ने हुन्छ।
माथि होला।
माथि को हुनुहुन्छ? उहाँले ए भन्नुभयो, उहाँले अप्सन नै लेख्नु भएन, उहाँले बी लेख्नुभयो, बी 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 यसरी छ। एकजना कसैलाई यहाँले लकी विनरको रूपमा नाम अनाउन्स गरिदिनु पर्यो। अलिक छिटो म्याम, समय सकिन लाग्यो। जसलाई गर्नुभए पनि हुन्छ, उहाँ नै। ओके, अप्सन बी भनेर हामीलाई पठाउने थुप्रै आन्सर्सहरूमध्ये उहाँले म्यामले जुन नाम सेलेक्ट गर्नुभएको छ उहाँ चाहिँ नागेन्द्र थापा, मैतीदेवी, काठमाडौँबाट। नागेन्द्रजी तपाईँलाई बधाई छ, मैतीदेवीमा हुनुहुन्छ। यो मिड बानेश्वरमा, मध्य बानेश्वरमा चाहिँ केएफए सायद थाहा पनि छ होला तपाईँलाई। 4491414 यो केएफएको टेलिफोन नम्बर हो, याद गर्नुहोला र बिदाको दिन बाहेक अफिस आवरभित्र जानुहोला र आफूले जुन उपहार प्राप्त गर्नुहुन्छ कलेक्ट गर्न नछुटाउनु होला। म्याम आज केएफए बिजनेस अफेयर्समा यहाँ स्टुडियोमा आइदिनु भयो, कुराकानी भयो, यहाँलाई धेरै धेरै धन्यवाद म्याम, thank you.
तपाईँलाई पनि धेरै धन्यवाद। Thank you.
उहाँ हुनुहुन्थ्यो Annapurna Tamrakar, director BHM program KFA, र आज हामीले हस्पिटालिटी इन्डस्ट्रीको बारेमा केएफए बिजनेस अफेयर्समा कुराकानी गऱ्यौँ। यहाँहरूले सुनिदिनु भयो, यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद।